म चाहिँ यहाँनिर इलाममा घाँस काट्नु जाँदैछु, घाम लागिरहेछ चर्को। अनि यहाँ सरिन शर्मा चाहिँ यहाँनिर ठोट्ने खान्छु देमा भन्दै ठोट्ने तान्दैछ। मैले चाहिँ तान छोरा तान भनेको तानिरहेछ। उहाँ छिप्पेको बोट कस्तो चाहिँ तान्दो रहेछ भन्दै मैले हेरिरहेको छु। अघि मैले तानेर दिइसकेको थिएँ, खाइसकेर फेरि पनि चाहियो अरे उसलाई ठोट्ने, त्यही पनि तान्दैछ। देमा सकिन आएन भन्दै तानिरहेछ के। हो छिप्पेको हेर्नु न तानेको, उसलाई कति मन परायो त ठोट्ने अमिलो। सकिन रे। अनि यहाँ चाहिँ हाम्रो आपा घाँस काट्दै हुनुहुन्छ। घाम चाहिँ चर्किरहेछ पुरा, दुई तिनवटा घाम लागे जस्तो। अनि मरिमरि काट्दै हुनुहुन्छ। गाईलाई त दिनु परिहाल्यो घाँस। अनि यहाँनिर चाहिँ म फेरि घाँस भारी लगाइदिँदैछु छोरालाई। घामले पोलेर रातो पिरो भएर भारी लाउँदैछु। अनि आमा चाहिँ यहाँनिर उकालोमा घुँडा टेक्दै टेक्दै उकालो चढ्दै हुनुहुन्छ, घुँडा दुखेर मरिमरि भित्ताहरू समाउँदै समाउँदै उकालो जाँदै हुनुहुन्छ। यहाँ फेरि पनि म छोरालाई भारी लगाइदिइरहेको छु। कति बोक्छस् हौ छोरा भारी भन्दै यहाँ सरिन चाहिँ त्यहाँ ठोट्ने चपाउनुमा मस्त छ, ऊ अमिलो खाँदै घाममा उभिरहेछ मस्त। हाम्रो आपा चाहिँ पर घाँसै काट्दै हुनुहुन्छ नातिको छेउमा मस्त। म चाहिँ 20 वर्ष भयो घाँस काट्न छोडेको भन्दै यहाँ घाँस भारी लाउँदैछु मरिमरि। अनि यहाँ छोराले चाहिँ भारी बाँध्दैछ। कस्तो चर्को घाम लागेको मम्मी आज, यो घाम देखेर मलाई आज रिस उठ्यो, मलाई रिस उठ्यो भन्दै भारी लाउँदैछ। अनि भारी लगाइसकेर छोरो चाहिँ घाँस बोकेर हिँड्यो अब। अनि भाइ पनि यहाँ पछि पछि लागेको छ, ऊ दाजुको पछि पछि लागेको छ। बाई बाई रे मलाई अझ। ऊ ठोट्ने चपाउनु पनि व्यस्त छ साथी, ठोट्ने खुब मन पराएको छ उसले, चपाउँदैछ, छोडेको छैन चपाउनुलाई, कति धेरै खायो भने। यहाँ चाहिँ फेरि बाटोमा फुल टिप्दैछ। कसलाई दिने हो छोरो भनेको, देमा र मामुलाई दिने रे फुल उसले। अनि घाँसदेखि आएर चाहिँ म यहाँ गरिम भएर जाँड खानु मन लागेर कोदोको जाँड छान्दैछु, मस्त जाँड छान्दैछु। छोरोले चाहिँ जिस्काउँदैछ, मम्मी जाँड चाहिँ केसँग खाने हौ भन्दै, होइन घाममा त यो जाँड मात्रै पिउनुपर्छ टनटनी भन्दै बनाउँदैछु म चाहिँ। अनि उता कान्छा भाइ पनि काम गरिरहेछ त्यहाँ के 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 के। म चाहिँ अनि भाइलाई जिस्काउँदै गफ गर्दै जाँड मस्त छानिरहेको छु कोदोको। घाममा त खानु परिहाल्यो नि होइन र, घाम लागेको बेला गाउँ गएको बेलामा कोदोको जाँडको स्वादै बेग्लै हुन्छ। अनि यहाँ कान्छा भाइ चाहिँ काठ रन्डाउँदैछ, ऊ मस्त मिस्त्री बहादुर हो नि त ऊ चाहिँ, फेरि अहिलेको हाम्रो घरको हेड मिस्त्री, त्यही भएर ऊ काठ रन्डाउँदैछ।